नमस्ते, नमस्कार। रेडियो मिथिला 100.8 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम प्याटर्न ब्रेकर्समा यहाँलाई स्वागत छ। यस कार्यक्रममा समाजमा रहेका पुरातन मूल्य मान्यताहरूलाई तोड्दै नयाँ पद्धति अपनाएका युवाहरूलाई हामी अगाडि ल्याउनेछौँ। यो कार्यक्रम साउथ एसिया कम्युनिकेसनको सहयोगमा हामीले तयार पारेका छौँ। यो प्याटर्न ब्रेकर्सको यो एपिसोडमा हामीले युवाहरूसँग कृषिका विषयमा कुराकानी गर्नेछौँ। हाम्रो देशका धेरै युवाहरू विदेशका मोह त्यागी नेपालमै कृषि गर्ने लागेका छन् र उनीहरूले कृषिमा नयाँपन पनि ल्याएका छन्। त्यसर्थ उनीहरूलाई प्याटर्न ब्रेकर कार्यक्रममा हामी युवाहरूले गरेका सकारात्मक परिवर्तन र उनीहरूले निकालेका समस्याका समाधानका कथा हामी प्रस्तुत गर्दछौँ। यो श्रृङ्खलामा हामी प्याटर्न ब्रेकर्स युवाहरूका लागि सरकारले के कस्ता सहयोगहरू गरिरहेका छन् भन्ने बारे हामी जानकारी गराउनेछौँ। त्यसैगरी कृषकहरूले के कस्ता समस्याहरू भोगिरहेका छन् भन्ने उनीहरूको समस्या सुनौ।
रामेश्वरजी, यहाँलाई प्याटर्न ब्रेकर प्रोग्राम सुनेर कस्तो लाग्यो?
यो प्रोग्राम तपाईँको धेरै राम्रो हो हैन। यो खास गरी तपाईँको यो नवयुवाहरू जुन छ उसलाई सुन्ने प्रोग्राम हो, उसलाई यो धेरै राम्रो प्रोग्राम हो। अनि त्यहाँदेखि अरू कुरो के हो भनेदेखि जस्तो कि अहिले आजकल धेरै युवाहरू विदेश गइरहेछ, त्यो नगएर यहीँ जग्गामा करेसा बाली, जुनसुकै तरकारी बाली, कृषि सम्बन्धी यदि काम गऱ्यो भने यहीँ धेरै फाइदा छ। फाइदा के छ भनेदेखि म पनि विगत 2 वर्ष विदेश बसेर आएको हुँ। विदेशमा बस्दाखेरि म मलेसिया 2 वर्ष बसेर आएको हुँ। त्यसमा म 2 वर्ष बस्दाखेरि तपाईँको 20,000देखि लिएर 20,000, कुनै महिना 20,000 पनि हुन्थ्यो र कुनै महिना 5,000 पनि आउँथ्यो। मेरो स्यालेरी यस्तो थियो। त्यस्तो कम्पनी धेरै नराम्रो थियो। त्यो भएको कारणले मैले 2 वर्ष जसोतसो धेरै दुःख काटेर आयो। आएर यहीँ खेतीपाती गर्न थालेँ। राईका लागि हाल मैले यो विगतमा यो वर्ष प्राय मैले 1 कट्ठा काउली कोपी गरेको थियौँ। त्यसमा मैले 30,000 रुपियाँ लगानी गरेको थियौँ। 30,000 लगानीमा 3 महिना त्यसमा टाइम लाग्यो। 3 महिनामा तपाईँको मैले 70 रुपियाँदेखि लिएर 110 रुपियाँसम्म काउली म बेचेँ। धेरै मलाई राम्रो लाग्यो कृषि खेती। र मैले फेरि के भनेको छु भनेदेखि जम्मा मैले त्यो काउलीबाट जुन 1 कट्ठामा गरेको थियो त्यो काउलीबाट मैले 1 कट्ठा जति थियो त्यसमा मैले 30,000को लगानी मैले 80,000 रुपियाँ कमाएँ। अनि त्यो सबै काटखोट गरेर 50 लाग्यो कि सेफ छ, त्यो ब्यालेन्स हो होइन। अनि र हाल मैले यो जुन त्यही देखेर 1 कट्ठा काउली देखेर मैले यसपालि आलु पनि लगाएको छौँ। आलु तपाईँको भन्नाले 2-3 कट्ठा आलु पनि मैले गरेका छौँ। त्यसमा पनि लगानी राम्रै छ र यसमा पनि इन्कम होला जस्तो मलाई पुरै विश्वास छ र राम्रो छ। जस्तो कि अब म त यही भन्न चाहन्छु कि जति युवाहरू विदेश गइरहेछन्, विदेश नगएर अर्काको देशमा नगएर आफ्नै देशमा दुःख गरोस्, आफ्नै ऋण सिन यताउति जतासुकैबाट लिएर पनि काम गर्दै धेरै राम्रो हुन्थ्यो। मेरो भनाइ त यही हो। तर विदेशमा तपाईँको 12 घन्टा 13 घन्टा ड्युटी गर्थ्यो र नियमित रूपले गर्नुपर्छ। यहाँ त त्यस्तो छैन। यहाँ त आफ्नो मनको कुरो हो, आफ्नो खेतमा जतिखेर मन लाग्यो त्यतिखेर गयो, काम गर्यो। विदेशको आधारमा यहाँ काम गर्दा त मलाई लाग्छ कि 4 भागमा 1 भाग यहाँ मात्रै काम गरिरहेछौँ, तर त्योभन्दा पनि यहाँ बढी इन्कम छ। त्यस्तो गर्दा सबै युवालाई म यही भन्न चाहन्छु कि त्यो विदेशको लैलेमा नपरोस्, यहीँ आफ्नो जग्गा जमिन ठेक्का पट्टा बटिया जस्तो हुन्छ त्यस्तोमा गर्दा कृषि गर्दाखेरि धेरै राम्रो हुन्थ्यो। र अरू कुरो म के भन्न चाहन्छु भने जस्तो कि कृषि सम्बन्धी यहाँ हामीलाई के समस्या छ भनेदेखि टाइममा पानी हुँदैन, पानी उपलब्ध गराइदिए राम्रो हुन्थ्यो कृषिबाट सरकारले। र त्यहाँदेखि लोनको पनि सुविधा छैन कृषिबाट सरकारबाट, र लोनको पनि व्यवस्था गरिदिए राम्रै हुन्थ्यो। यसबाट अलि धेरै राम्रो हुन्थ्यो, किनभने तपाईँको यो ऋणले गर्दा नै मान्छेहरूले नपाउनुको कारणले प्राय गरेर विदेश र खेतीपाती यहाँ छोडेर विदेश गइरहेछन्। त्योहरू उपलब्ध भइदिएको भए राम्रै हुन्थ्यो। र अर्को कुरो के हो भनेदेखि तपाईँको जस्तो सिपमूलक तालिमहरू जुन छ त्यो हामीलाई भइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यसमा तपाईँको बाख्रा पालन, सुँगुर पालन, कुखुरा पालन यस्ता यस्ता सिपमूलक तालिमहरू आइदिएको भए त्यो त धेरै राम्रो हुन्थ्यो हैन। यो कुरो चाहिँ राम्रो।
मेरो नाम काशिन्दर यादव, घर खौरकिया 3 सिराहा। म अहिले कृषि तालिम लिएर आधुनिक तरिकाले धान खेती गर्दैछु।
सञ्जितजी, यहाँलाई प्याटर्न बेकर प्रोग्राम सुनेर कस्तो लाग्यो?
धन्यवाद, यो धेरै राम्रो लाग्यो। वास्तवमा जुन हाम्रो देशबाट विदेशीका युवाहरू छ त्यसको लागि यो राम्रो कार्यक्रम छ, किनभने यसले सजेसन दिइरहेछ कि हामी विदेशभन्दा पनि स्वदेशमै बसेर राम्रो काम गर्न सक्छौँ, राम्रो आम्दानी गर्न लिन सक्छौँ। त्यसै क्रममा म सुनित कुमार महतो, बिजलपुरा वार्ड नम्बर 9बाट म एउटा सानै हुँ र म एउटा आफ्नै बारीमा पनि अलिकता अन्य किसिमको आधुनिक तरिकाबाट खेती गरिरहेछौँ। र त्यो खेती गर्दाखेरि मलाई दुःख कहाँ लाग्छ भने सरकारी पक्षबाट कुनै त्यस्तो खासै सहयोग हुँदैन। जस्तै अब पानीको बेला पानी चाहिएको हुन्छ, अब पानी हाम्रो सिँचाइको सुविधा छैन, त्यो सिँचाइको लागि पनि सरकारबाट कुनै चासो छैन। त्यस्तै बेलामा मल खाद चाहिन्छ, त्यो अब आधुनिक मल भन्छौँ हामी, आधुनिक जुन त्यो मल पाइँदैन, त्यो मल पनि राम्रो व्यवस्था भइदिए हामीलाई सहज हुन्थ्यो, बजारमा पनि सजिलै गरी पाइदिए भए पनि सजिलो हुन्थ्यो, त्यस्तो अवस्था पनि छैन। फेरि अब त्यो खेती गर्नलाई पनि आर्थिकको अवस्था कमजोर भएकोले अब आफ्नो लगानी भन्दा पनि अब अरूको भर पर्नुपर्ने हुन्छ र हामीसँग थोरै जग्गा हुनेले पनि यदि सरकारी तर्फबाट थोरै ब्याजमा त्यस्तो ऋणहरू उपलब्ध भइदिए हामी कृषकलाई धेरै सहयोग हुन्थ्यो होला।
सुरजी, यहाँलाई प्याटर्न बेकर प्रोग्राम सुनेर कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। यस्तो प्रोग्राम चलाउनु पर्छ। मेरो नाम सुरज कुमार महतो हो, गाविस बिजलपुराबाट। विगत म 3 वर्ष कतार बसेर आएको हुँ, तर त्यहाँ काम गर्नुभन्दा राम्रो पुरै त्यहाँ कामको टाइम टु टाइम काम गर्नुपर्छ र हाम्रो यहाँ खेती किसानी आधुनिक तरिकाले खेतीबारी गऱ्यो भनेदेखि त्यहाँको भन्दा राम्रो हाम्रो देशमै हो। हामी यहाँ आफ्नो खेतमा पनि के अरे हाम्रो आफ्नो जग्गामा पनि खेतीपाती गरिरहेछौँ, धान गहुँ जस्तै आलु मकै भान्टा कोपीहरू अरूको पनि भाडा लिएर गरिरहेको छु। त्यहाँभन्दा राम्रो चाहिँ यहीँ लाग्यो, किनभनेदेखि त्यहाँ पुरै टाइम टु टाइम काम गर्नुपर्छ र यहाँ हाम्रो टाइमको त्यस्तो हुँदैन, जति बेला मन लाग्यो गऱ्यो।
तपाईँ यो कुखुरा पालनबाट महिनाको कति आम्दानी गर्दै हुनुहुन्छ?
हजुर, महिनाको लगभग 45 दिनपछि 45 दिनमा मेरो 40,000 पनि हुनसक्छ, 45,000 पनि हुनसक्छ र 20,000 पनि हुनसक्छ।
उहाँ हुनुहुन्छ धनुषाका युवा कृषक देवकुमार महतो। उहाँलाई कृषि क्षेत्र आधुनिकीकरण गर्न के गर्नु पर्ला भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। देवकुमारजी, यहाँलाई कृषि क्षेत्रमा आधुनिकीकरण गर्न के गर्नु पर्ला?
खासमा अहिले जुन हाम्रो तराई क्षेत्रमा त्यसमा पनि अहिले जुन यो हाइवेको साइडमा त्योभन्दा अलिक तल अहिले कृषिको व्यापक कृषिले एकदमै राम्रो ठाउँ ओगटेको छ। कृषिले गर्दाखेरि मानव जनजीवनमा त्यस लगायत स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास सबैमा एकदम महत्त्वपूर्ण योगदान पुर्याएको अवस्थामा कृषि प्रणाली छ, खेती गर्ने तौर तरिका छ। यो परम्परावादी सोचबाट नै बढिरहेको छ अवस्थाले गर्दाखेरि कृषिमा कृषि क्रान्ति गर्न सकिएको छैन। त्यसैले कृषिमा आधुनिकीकरण गर्नको निमित्त अहिलेको जुन जति कृषकहरू छन्, जस्तै कृषक युवाहरू अहिले जुन विदेश पलायन भइरहेका छन्, उनीहरूलाई विदेश पलायन हुनबाट रोकी कृषि क्षेत्रमा आधुनिक किसिमको खेती प्रणाली गर्ने किसिमको तालिम गोष्ठ तालिमहरू दिएर अनि टेक्निकल कुराहरूमा सपोर्ट गर्यो, सहयोग गर्यो भने कृषि क्षेत्रमा आधुनिकीकरण आउने विश्वास छ र यसले गर्दाखेरि नेपालीहरूको, हामी तराईवासीहरूको जनजीवनमा सकारात्मक प्रभाव पर्ने र आर्थिक उन्नति हुने सम्भावना देखिएको छ।
कृषि क्षेत्रमा युवालाई अग्रसर गराउन के गर्नु पर्ला?
कृषि क्षेत्रमा युवालाई अग्रसर गराउन अहिले जुन अब शिक्षादेखि नै अब जस्तै स्कुल अब स्कुल तहदेखि नै कृषिका बुकहरू, कृषिका किताबहरू पाठ्यक्रमहरूमा लागू गर्ने, त्यसपछि अहिलेका युवाहरूलाई तालिम दिने अनि त्यसपछि आधुनिक स्टाइलको खेती प्रणाली गर्न सिकाउने जस्ता विज्ञहरू आएर अनि युवाहरूलाई आकर्षित गर्न सक्यो भने खेती प्रणालीमा उनीहरू आकर्षित हुन्छ।
वैदेशिक रोजगारमा जाने युवालाई तपाईँ के भन्न चाहनुहुन्छ?
वैदेशिक रोजगारमा जाने युवालाई म के भन्न चाहन्छु भने अहिले जुन एकदमै वैदेशिक रोजगारको जस्तै अब लहर नै छ हाम्रो नेपालमा, नेपालभन्दा पनि तराईमा बढी छ। तराईमा अब एकदमै घरबाट दुईजना विदेश त गएकै छन्। त्यसमा उहाँहरूलाई म के भन्न चाहन्छु भने सक्दो तपाईँ आफ्नो खेत जग्गामा यदि कृषिमा लगानी गर्न सक्नुभयो भने, सकियो भने त्यसबाट पनि ठुलो आम्दानी हुन्छ, त्यसबाट नै जीविकोपार्जन गर्न सकिन्छ भन्न म चाहन्छु।
कृषि क्षेत्रमा आधुनिकीकरण गर्न के गर्नु पर्ला?
कृषि क्षेत्रमा आधुनिकीकरण गर्नको लागि अब हामी यतातिर कृषकहरूको त्यति नलेज पनि छैन। अब कुन बिउ कति कसरी छर्ने, कसरी उब्जाउने, कति चाहिँ कसरी छर्दा, कति टेम्परेचर दिँदा, कति मल दिँदा चाहिँ उपयुक्त बाली उम्रिन्छ भन्ने कुरा यहाँ हामीहरूलाई थाहा हुँदैन। त्यसै कारण यहाँ यदि सिपमूलक तालिम, त्यसको जानकारीमूलक तालिमहरू गरिदियो भने, सबै कृषकमा यो कुरा जानकारी पुगाइदियो भने सायद मलाई लाग्छ कि यो कुरा राम्रो हुन सक्छ। र अरू कुरा के हो भने यो बिउहरू नि, न्यू न्यू बिउहरू, नयाँ नयाँ बिउहरू कसरी अब मान्छेहरू के गर्छ उतातिर एकचोटि छर्छ, त्यही बाली फेरि छर्दा छर्दै त्यो बालीहरू राम्रोसित उब्जिँदैन। अनि बालीहरू ताजा ताजा उपलब्ध गराइदिनु पर्यो। ताजा ताजा बाली छर्दाखेरि के हुन्छ भने त्यसको बारेमा राम्ररी जानकारी दिइराख्नु पर्छ।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिराहा इनरवाबाट सञ्जय कुमार यादव। यहाँको शुभ नाम?
मेरो नाम श्याम सुन्दर महतो, घर सर्लाही, गौरीशङ्कर 8।
अहिले तपाईँ के को खेती गर्दै हुनुहुन्छ?
अहिले हामी चाहिँ बढी गरेर औद्योगिक नगदे बालीहरू जस्तो उखु, तोरी, यस्तै धनियाँ यस्ता खेतीहरू गर्ने गर्छौँ बढी।
कति जग्गामा तपाईँ उखु लगाउनु भयो?
हामीले वर्षेनी 2-3 बिघा जति लाउँछौँ।
3 बिघामा जम्मा वर्षमा कति आम्दानी हुन्छ तपाईँ?
अब आम्दानी राम्ररी दियो भने सालको 3-4 लाखसम्म हुन्छ। सबै थोक काटकुट गरेर 3 लाखसम्म, 2.5 लाख 3 लाखसम्म पुग्छ।
कृषि क्षेत्रमा देखिएका समस्याहरू के के होला?
कृषि समस्याहरू सबभन्दा पहिले आर्थिक समस्या हुन्छ र कृषि सामग्रीहरूको अभाव हुन्छ, सिँचाइको अभाव हुन्छ, विभिन्न किसिमको विषाणुहरू औषधिहरूको अभाव हुन्छ। त यी समस्याहरू छन्। लगायत अब मेन समस्या भनेको हाम्रो कामदारहरूको समस्या, जसले गर्दा विभिन्न मान्छेहरू काम कृषि क्षेत्रबाट हतोत्साहित हुन्छ, गर्न नसकेर टाइममा त्यो समस्याहरू समाधान गर्न नसकेर त्योबाट हतोत्साहित हुनु परेको छ।
कृषि क्षेत्रमा सरकार पक्षले कस्ता सहयोग गरिदिनुपर्छ?
कृषि पक्षमा सबभन्दा पहिले सरकार पक्षले ऋण मात्रा नभए पनि न्यूनतम ब्याज दरको व्यवस्था गर्ने, कृषि बिउ बिजनहरूको पनि सिँचाइको पनि पर्याप्त व्यवस्था गर्ने, सबै खेत खेतमा गएर सबै त्यो कुलोहरूको नहरको व्यवस्था गर्ने, त्यो विभिन्न किसिमको त्यो दमकल बोर्डिङहरूको व्यवस्था गर्ने, बिजुली लाइनको व्यवस्था गर्ने, जसबाट कि हामीहरू बेलामा आफूले उत्पादन गरेको कृषि सामग्रीहरूमा पानी हाल्न सकौँ र हामीले आफ्नो उत्पादन गरेको कृषि सामग्रीलाई सपार्न सफल हुन्छौँ।
कृषि क्षेत्रमा युवा पिँढीलाई आकर्षित गराउन के गर्नुपर्छ?
युवा क्षेत्र पिँढीलाई आकर्षित गराउन सबभन्दा पहिले के भने हामीले अब पहिलेको जस्तो मान्छे आजकलको युगमा मान्छे पढ लेखेको मान्छे त्यति काम गर्न मान्दैन, त्यसैले कम लागतमा बढी आम्दानी हुने खालको कृषिहरूको प्रचार प्रसार ल्याउनुपर्छ। हाम्रो जिल्ला कृषि सहकारी संस्थाहरूले, विभिन्न निकायहरूले, एनजिओ आइएनजिओहरूको मार्फत हामीले यस्तो ल्याउनु पर्यो कि मान्छेहरू कम लागतमा कम मिहिनेत परिश्रममा अधिक आम्दानी उत्पादन गर्न सक्ने खालको, र यिनीहरूलाई सबभन्दा के भन्ने सरकारले बढी उत्पादन गर्ने एउटा प्रतिस्पर्धात्मक भावनाको हिसाबले विभिन्न राम्रो उत्पादन गर्न सक्नेलाई बेला बेलामा पुरस्कारहरू हस्तान्तरण उनीहरूको मनोबल उच्च गर्न सक्छ, जसबाट उनीहरू विभिन्न युवाहरू पनि यसबाट आकर्षित होस्, त्यो भनेर गर्नुपर्छ।
हस्त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाही श्रीनगरबाट श्यामसुन्दर महतोज्यू। प्याटर्न ब्रेकर प्रोग्राम सुनेर यहाँलाई कस्तो लाग्यो?
प्याटर्न ब्रेकर प्रोग्राम सुनेर हामीलाई यस्तो लाग्यो कि धेरै खुसी लाग्यो, किनकि यो देशमा हामीलाई धेरै चिजको अभाव छ, जस्तो कि लेबर पाइँदैन, सिँचाइको असुविधा छ, काम गर्ने मान्छे युवाहरू विदेश गइरहेछ। यो पनि अलिकता दुःख लाग्दो कुरो हो। आफ्नो घर छोडेर, आमा बुवालाई छोडेर, दिदीबहिनीलाई छोडेर, घर परिवारलाई छोडेर विदेश गइरहेछ। त्यो कारणले हामीलाई दुःख लाग्ने कुरो यो हो कि यहाँ देशमा बेरोजगारी समस्याहरू बढ्दै गइरहेछ। बढ्दै जानेको कारण के छ भनेदेखि सिँचाइको असुविधा छ, के भन्छ त्यहाँदेखि खेतीपातीमा पनि अभाव भइरहेछ। धेरै कारणहरू अनि अन्य कारणहरू पनि धेरै छ यहाँ। त्यस उसले गर्दाखेरि अलि सिँचाइ राम्रो भइदिए भए, यहाँको नयाँ तरिकाको ट्रेनिङहरू पनि आइदिए भए राम्रो हुन्थ्यो होला। अरूको त्यसको साथसाथै हामीलाई ऋणको सुविधा असुविधा छ, त्यसको पनि सुविधा भए राम्रो हुन्थ्यो। अहिले ऋणको लागि मान्छेहरू सैकडा ब्याजकोमा सबैतिरबाट आइरहेछ कि सैकडा 3% हामीहरूको गाउँघरमा लगानी भइरहेछ। त्यसोले पनि किसान मरिरहेछ। किसानको हकमा धेरै नराम्रो प्रवृत्तिहरू फैलिरहेछ यहाँ। त्यसको चाहिँ सुधार गरिदिए भए अलि राम्रो हुन्थ्यो। करिब करिब देशमा गरिबी बढ्ने कारणहरू पनि यही हो। गरिबीलाई सुधारको कारणहरू नयाँ नयाँ तरिकाको, चाहे स्वदेशी कुनै पनि हाम्रो देशमा नयाँ विधिबाट यसरी खेती गर्नुहोस्, यसरी बेसी काम गर्नको लागि के छ भनेदेखि कम लेबरले बेसी काम कसरी हुन्छ भनेदेखि त्यस्तो पनि नयाँ तरिकाको अपनाइदियो भने राम्रो हुन्थ्यो। यस्तै हो, हामीहरूको सानोतिनो ऋणको सुविधा पनि भइदिए राम्रो हुन्थ्यो। यति नै मेरो जिज्ञासा हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरी बिजलपुराका कृषक रामनारायण महतो। त्यसै गरी अर्का कृषक हुनुहुन्छ ठकाई महतो। ठकाई महतोजी, यहाँलाई प्याटर्न ब्रेकर प्रोग्राम सुनेर कस्तो लाग्यो?
मलाई प्याटर्न ब्रेकर प्रोग्राम सुनेर एकदमै खुसी लाग्यो र राम्रो पनि छ। यो प्रोग्रामले तपाईँको नेपालमा एउटा बेरोजगारी समस्यालाई सुलभ तरिकाले रोजगारी समस्या, रोजगारी कसरी हुन्छ भन्ने कुरामा जोड दिन्छ। र यस म के भन्न चाहन्छु भने नेपाल सरकारले उन्नत कृषि खेती गर्नको लागि नयाँ नयाँ प्रविधिको विकास गर्नुपर्छ र कृषकहरूलाई बेला बेलामा तालिम दिलाउनुपर्छ। जबसम्म किसानको कृषि सम्बन्धी चेतनाको अभावको कारणले जुन आधुनिकरणमा हुनुपर्ने हो त्यो भइरहेको छैन। र यो जस्तै हाम्रो नेपालमा युवाहरू तपाईँको विदेश पलायन भइरहेछ, विदेश गइरहेछ। विदेश कसरी नजाओस्, आफ्नै देशमा आफ्नै माटोमा कसरी बढीभन्दा बढी उब्जनी होस् र उब्जान पाओस् भन्ने यति भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। हवस् त, धन्यवाद।
मेरो नाउँ रामप्रकाश सिंह हो। म बिजलपुरा डाँडाटोलबाट महोत्तरी जिल्ला बिजलपुरा गाविस। उखु खेतीमा लगानी कटका रोप्नमा 6000को कट्ठाले अहिलेसम्म परिरहेको छ। तर त्यसमा गोडमेल गर्दा खाद पनि हाल्नु, पानी हाल्नु, त्योभन्दा सबै मिलाएर करिब 9-10 हजारको खर्च परिरहेको। त्यसमा उखुको लगानी त यति भयो, तर उखुमा जस्तो हाम्रो आम्दानी चाहिँ चिनी मिलबाट धेरै कम भइरहेछ। किनकि मोल जसो चिनी यो उखुको मोल कमसे कम 550-600 जति भयो भने मात्रै यो किसानहरूले यो उखुको उपार्जन गर्न, यसको लागि धेरै किसानहरूले अब उखु खेती छोड्न थालेको छ। र आलु खेतीमा पनि लगानी निकै छ, तर यो ठन्डीको मौसमले गर्दाखेरि अब लगानी झन् बढ्ती, मोल चाहिँ आलुको यहाँ छैन, धेरै कम भएकोले यसमा आलु खेतीमा पनि लगाउनलाई पनि धेरै अप्ठ्यारो परिरहेको छ।
यस प्याटर्न ब्रेकर प्रोग्राममा अर्का महोत्तरी बिजलपुराका कृषक राजकुमार महतोज्यूको सुनौ यो समस्या र यो अनुभवहरू।
हाम्रो यो प्रोग्राम धेरै राम्रो लाग्यो। तर के छ भने हाम्रो कृषि त्यो तालिम जहाँ जहाँ हुन्छ नि त्यो वास्तवमा कतातिर यस्तो कुनै काम राम्रो ठाउँ अनि त्यो गरेर त्यो राम्रो ठाउँ हुन सक्दैन। अनि कृषिमा हाम्रो एउटा त्यो सुमूलक तालिम भयो, सिलाइ बुनाइ कटाइ, अनि त्यो तालिम लिएर हाम्रो यो किसानहरूमा अनि बेसी कृषिमा के छ भनेदेखि उखुको माने निर्धारण किसानहरू धेरै यहाँ काम गरिराखेको छ, तर समय मूल्य निर्धारण छैन।
निर्धारण भनेको मूल्य निर्धारण।
अनि त्यसको मूल्य निर्धारण छ भनेदेखि जति माने लगत यहाँ लाग्छ नि किसानको त्यति माने भरपुर माने त्यो माथिबाट सरकारबाट यस्तो माने के छ भनेदेखि वास्तवमा के हुनुपर्छ हुनु पर्दैन। अनि किसानको वास्तवमा यो जति छ नि
यहाँको भनाइअनुसार कृषक उखु खेतीमा लगानी अनुसारको हाम्रो बजार भाव छैन।
हाम्रो जति छ यो जति लगानी हुन्छ त्यो आधारमा भाव पनि छैन। अनि यो भनौँ न उखु एउटा दाउराको जस्तो पनि बेच्नुपर्छ, अनि लगानी त कहाँ गयो, अनि दाउराको पनि हिसाब हुँदैन। अनि हाम्रो त यहाँ बेसी गएर यहाँको जनता चाहिँ केटा माने साथीहरू जम्मै विदेश गएर फेरि वहाँबाट फर्केर पनि आउनुहुन्छ। वास्तवमा त्यहाँ गएर पनि 8 घन्टा चाहे 12 घन्टा ड्युटी गर्छ, त्यसमा केही भएन, फेरि फर्केर आउँदा पनि यहीँ वास्तवमा यस्तो काम हुनुपर्छ भनेदेखि यो जम्मैलाई यहीँ समेटेर अनि हाम्रो नेपालमा बसौँ।
यहाँलाई प्याटर्न ब्रेकर प्रोग्राम सुनेर कस्तो लाग्यो?
एकदमै मलाई त यो प्रोग्राम सुन्दा एकदमै मानिसको जीवनस्तर उकासिएको जस्तो मलाई लागिरहेछ। तर वास्तवमा नेपालको सन्दर्भमा भन्ने हो भने नेपाल एक कृषि प्रधान देश भए पनि यहाँको अधिकांश जनता चाहिँ अहिलेको वैज्ञानिक र प्रविधिसँग त्यति साह्रै घुलमिल नभएको कारणले पुरानो परम्परावादी कृषि सोच रहेको कारणले पनि कतै न कतै यहाँको किसानहरू पछि परेको देखिन्छ। त्यसो नेपाल सरकारले गर्नुपर्ने, खासै नेपाल सरकारले पनि यो गरेन त्यो गरेन भन्नुभन्दा पनि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ कृषि विद्यालयको रूपमा छुट्टै एउटा विद्यालय नै स्थापना गर्नुपर्ने जस्तो मलाई खाँचोको आवश्यकता महसुस भइरहेछ। किनकि मान्छेले प्राय कृषि प्रधान देश भनिन्छ, तर त्यस्तो खासै एउटा त्यस्तो विद्यालय, कृषिको लागि विद्यालय या युनिभर्सिटी कलेजहरू भएको कारणले गर्दा पनि परम्परावादी सोच छ र त्यो परम्परावादी सोचले कारणले गर्दा पनि कृषि खेती कहीँ न कहीँ पछाडि परेको छ। अब जस्तो हाम्रो जिल्ला, म महोत्तरी जिल्लावासी भएकोले खास गरेर महोत्तरीमा उखु खेती गरिन्छ, तर त्यो परम्परावादी सोच छ। अहिलेको नयाँ प्रविधिमा करिब करिब लामो दूरीमा उखु रोप्ने परम्परा छ र त्यो उखुको लागि अत्यन्त राम्रो पनि हुन्छ। तर हाम्रो पुरानो परम्परावादी सोचका कारण उखु चाहिँ प्रत्येक हलमा रोप्ने गरेको कारणले त्यो एक फिट पनि नछुट्ने गरेको कारणले पनि उखु नउब्जिने, उखुको बोट बिरुवा एकदमै पातलो हुने त्यस्तो त्यस्तो समस्याहरू छ। खासमा त्यस्तो म एउटै शब्दमा भन्दाखेरि हाम्रो जुन परम्परावादी कृषिको योजना रहेको छ त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न सकेमा चाहिँ कृषिमा मनज्ञ आम्दानी हुने हुँदा त्यसबाट चाहिँ हामीले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई आफ्नै गाउँघरमा बसेर कृषि पेसामा ल्याउन सक्छौँ कि भन्ने मेरो भनाइरहेको। हस् त उहाँ हुनुहुन्थ्यो जनकपुरका पत्रकार गोविन्द महतो। यस कृषि विकास बैङ्कले किसानहरूलाई कस्तो सहयोग गरिरहेको छ?
वाणिज्य ब्याङ्कको कारोबार स्वीकृति पाएपछि यसले कृषि लगायत योसँग अन्य सम्पूर्ण कारोबार, अन्य तपाईँको व्यवसाय, पशु व्यवसाय हैन, घरेलु उद्योग लगायत अन्य यस्तो कुनै पनि शीर्षक छैन कि त्यसमा चाहिँ कृषि विकास ब्याङ्कले कर्जा प्रवाह गर्दैन हैन। र मुख्यतया अहिले अब एम्फेसिस अब अहिले जुन अब अहिलेको यो बदलिदो परिवेशमा कृषि विकास ब्याङ्कले स्पेसल अहिले अब कर्जाहरू पनि दुई चारवटा प्रोडक्टहरू ल्याएको छ हैन, कृषिसँग रिलेटेड हैन, सरल कृषि कर्जा जस्तै छ, त्यसमा विशेष यसमा चाहिँ इम्फेसिस दिएको छ। अब त्यो लगायत अब यसका प्रमुख शीर्षकहरू चाहिँ जम्मा 11वटा छ भने अन्य अब सम्पूर्ण शीर्षक हेर्दा त यसको अन्तै छैन, कुनै पनि उद्देश्य यस्तो छैन कि त्यसमा चाहिँ कर्जा प्रवाह हुँदैन।
ब्याजदर कस्तो होला?
अब ब्याजदर के छ भने अब कृषिमा चाहिँ 10% हो हैन, मिनिमम 10 देखि लिएर करिब 15 को हाराहारीमा छ हैन। र त्यसमा चाहिँ स्पेसली अब कृषिमा चाहिँ हाम्रो ब्याजदर कमै छ। त्यसमा पनि अब हामी कहाँ एउटा अर्को 2 वर्षसम्म असल ग्राहकको रूपमा काम गर्ने साथीहरूलाई चाहिँ हाम्रो ब्याज दरमै पनि रिबेट दिने छ हैन।
कस्ता कस्ता ऋणहरू दिएर सहयोग?
अब यसमा चाहिँ मुख्यतया अब हेर्नुहोस् है, कृषि व्यवसायसँग सम्बन्धित होइन, त्यसपछि पशुपालनसँग सम्बन्धित, त्यसपछि अब यो भित्र अब उपशीर्षकहरू थुप्रै भयो, नगदे बालीहरू भयो, अन्नबालीहरू भयो, उत्पादन भयो, माछा व्यवसायहरू भयो। अब यो बाहेक पनि तपाईँको घरेलु उद्योग अन्तर्गत भयो होइन, त्यसपछि टुरिज्म सेक्टरमा भयो, त्यसपछि चाहिँ तपाईँको अन्य ओभरड्राफ्ट कर्जाहरू भयो, एलसीहरू भयो होइन, त्यसपछि ब्याङ्क ग्यारेन्टीहरू भयो। मतलब यस्तो खालकोमा पनि हाम्रो इभेन अब टेन्डर होइन, कन्ट्र्याक्ट लोनहरू भयो, यी कर्जाहरू पनि टिआर लोनहरू हो, त्यसमा चाहिँ हामीले कर्जा प्रवाह गर्छौँ।
उहाँ हुनुहुन्थ्यो कृषि विकास बैंक धनुषाका निर्देशक गोविन्दलाल कर्ण।
जिल्ला कृषि विकास कार्यालयले हाम्रो यस यहाँका यो जिल्लाभरिका यानि कि यहाँले प्रमुख यहाँको बाली र यहाँको बालीको बारेमा भनिदिनु होला र त्यसै गरी यस सेवा केन्द्रले दिएका सेवा सुविधाहरूबाट भनिदिनु होला।
यो जिल्ला कृषि विकास कार्यालयको अब भनौँ न धनुषा जिल्ला वा तराईको जिल्ला भएको हुनाले यहाँको मुख्य मुख्य बालीहरूमा धान, गहुँ, मकै, त्यसपछि दलहन बाली भयो, त्यसपछि तपाईँको माछा भयो, फलफुल भयो, तरकारी यिनीहरू छन्।
यस कार्यालयले अहिलेसम्म दिएका सेवा सुविधाहरू के के छन्?
अब जो जिल्ला कृषि विकास कार्यालय एउटा नेपाल सरकारको सालबसाली सञ्चालन गर्ने कृषि प्रसार सम्बन्धी कार्यक्रम सञ्चालन गर्छ। सालबसाली यो सधैँ चलिरहन्छ र यो कृषि प्रसार सम्बन्धीमा विभिन्न खेतीबालीहरू गर्नेमा विभिन्न किसिमको प्रदर्शन, तालिम र त्यसपछि गोष्ठी, भ्रमण इत्यादि कार्यक्रम गर्छ। त्यस्तै बगैँचा स्थापना गर्नु पर्यो भने गर्छन्, माछाको खेतीमा सहयोग गर्ने हुन्छ। त्यसपछि विगत केही वर्षदेखि माछा सम्बन्धी एउटा कसैले पोखरी नयाँ खनाउन गर्छ, विचार गर्छ भने त्यसमा पनि अनुदान दिने गर्छ। त्यसपछि साना सिँचाइहरू सञ्चालन गर्छ। हाल आएर युवा वर्गहरूको लागि जुन कि विदेश पलायन, विदेश कामको सिलसिलामा जाँदै गर्छ र त्यहाँ काम गर्दाखेरि अथवा केही भएर स्वदेशमा फर्केर आउँदाखेरि उहाँहरूलाई अभिप्रेरित गर्नको लागि विगत 2 वर्षदेखि नेपाल सरकारले युवा लक्षित व्यावसायिक तरकारी उत्पादन कार्यक्रमहरू सञ्चालन गरिरहेछ, जुन कि सीमित मात्रामा हुन्छ। अब जस्तो कि यस वर्ष जम्मा 60वटा लक्ष्य राखिएको छ। 60 जना युवा वर्गलाई हामीले दुई सिजनमा एक एक बिघाको तरकारी खेती गर्यो भने दुईचोटि उसले तरकारी खेती गर्नुपर्ने हुन्छ, जसमा 60,000 रुपियाँ यो कार्यालयबाट अनुदान रकम उपलब्ध गराइन्छ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि विकास कार्यालय धनुषाका अधिकृत रामप्रसाद शाह।
हाम्रो यहाँ वैदेशिक रोजगारमा जाने युवाहरूका लागि यस सेवा केन्द्रबाट कस्ता सहयोग गर्दछन्?
किसानहरूलाई ट्रेनिङ दिन्छौँ। व्यवसायिक किसान कसरी बनाउने, गाई भैँसी पालन कसरी गर्ने, कुखुरा पालन कसरी गर्ने, व्यवसायको रूपमा चाहिँ कृषि व्यवसायलाई कसरी चाहिँ बढाउने, त्यो किसिमको हामी ट्रेनिङ आयोजना गर्छौँ। यो मध्यमाञ्चलको अफिस हो र यसमा जिल्लाका किसान साथीहरू जुन अगुवा किसानहरू हुन्छन्, समूह समितिमा आबद्ध किसानहरू हुन्छन्, उहाँलाई ठ्याक्कै सिप सिकाएर आधुनिक तरिकाबाट पशुपालन कसरी गर्ने भन्ने सिप सिकाएर हामी पठाउँछौँ।
कस्ता कस्ता प्रशिक्षणमूलक तालिमहरू यहाँ दिइराख्नु भएको छ?
हाम्रो यो क्षेत्रीय पशु सेवा तालिम केन्द्रले व्यावसायिक रूपमा गाई भैँसी पालन तालिम, कुखुरा पालन तालिम, बङ्गुर पालन तालिम अनि त्यस्तै अब डेरी उद्यमीको लागि चाहिँ साना साना डेरी उद्योग गर्ने तालिम, स्वच्छ मासु उत्पादन गर्ने तालिम, यस्ता किसिमको तालिमहरू हामी किसानहरूलाई दिन्छौँ भने हाम्रो आफ्नै विभागभित्रका प्राविधिकहरूलाई पनि नयाँ टेक्नोलोजी होइन, केही लेबोरेटरी सम्बन्धी भर्खर भर्खर हुन लागेका रोगहरू, त्यसलाई कन्ट्रोल गर्ने उपायहरू, कसरी चाहिँ क्षति कम गर्ने त, ती सबको बारेमा पनि हामी आफ्नो प्राविधिकहरूलाई पनि ट्रेनिङ दिन्छौँ।
उहाँ हुनुहुन्थ्यो क्षेत्रीय पशु सेवा तालिम केन्द्र जनकपुरका प्रमुख डाक्टर उमेश प्रसाद शाह। देशभरका युवाहरूका लागि कृषि क्षेत्रमा अग्रसर गराउन प्याटर्न मेकरको यो श्रृङ्खला निर्माण गरिएको हो। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रश्न भए हामीलाई सम्पर्क नम्बर 4220459, 9860427184 र patternmakersnepal@gmail.com, त्यसै गरी www.patternmakers.asia आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। अहिलेलाई प्याटर्न मेकरको यो श्रृङ्खला सकिएको छ। अहिले कार्यक्रमबाट म धर्मेन्द्र सिंह बिदा चाहन्छु। नमस्कार।